आज हामीलाई यो कृषि क्षेत्रमा काम गरेर हामीलाई सहयोग गर्ने सरकारवाला निकाय पनि यहाँ हुनुहुन्छ। धेरै लामो समय कृषि पेसामा रहेर कृषिमै यो भूगोल चिनेको व्यक्तित्व पनि हुनुहुन्छ। दिनुहुनेछ, हामी त्यो अनुसार अगाडि बढ्नेछौँ। त्यसै गरी यही भूगोलमा, यही माटोमा पहिलादेखि नै कृषि कर्ममा लागेर एकदमै अगाडि बढिरहनु भएका पाँच पाण्डव कृषि फर्मका सञ्चालक हाम्रो भुपेन्द्र बहादुर कार्कीज्यूलाई छोटो मन्तव्य राख्ने अनुरोध गर्दछु।
अब भनेको कृषिको आन्दोलनमा म अहिले धेरै धेरै कुराहरू लामा कुरा किन गरिरहनु, यो कृषिको अनुभव कसरी रहेछ भन्ने कुरो चाहिँ मैले लगभग अहिले 5 वर्ष भयो गर्न त धेरै अगाडिदेखि नै मैले यो कृषक समूहबाट चाहिँ पार नगरिकन पनि मैले कृषिहरू चाहिँ उत्पादन गर्नको लागि मैले जस्तो आलुहरू यो सम्पूर्ण कुराहरू बिरुवा पातको लागि बिरुवा लसनहरू यस्तो कुराहरू पनि कसरी उत्पादन हुँदो रहेछ भनेर चाहिँ मैले यो खुलाछापमा मैले धेरै जोड गरेर पनि धेरै गरेको छु। त्यसपछि अब यो राम्रो राम्रै हुँदो रहेछ भन्दै गाउँमा धेरै फैलिएर धेरै घर घरमा पनि सम्पूर्ण कुराहरू यो उत्पादन भइसकेको छ। यस कारणले गर्दा पनि अब हामीहरू कृषि उत्पादनको लागि यो समूहमा सम्पूर्ण अझै पनि यो मैले चाहिँ भनेको कृषि दर्ता गरेको अहिले 4 वर्ष पुगेर 5 वर्ष लाग्यो। मैले कृषि दर्ता गरेर ल्याएर मैले कृषक समूहबाट पनि केही मैले परिस्थितिहरू जनाएर ल्याएर चाहिँ एउटा मैले धेरै खेतीहरूको लागि गर्नको लागि चाहिँ मैले धेरै कामहरू गर्छु भनेर उदाहरण गरिसकेको छु। र एउटा मैले अब एकै थोक धेरै थोक हात हाल्दा हुँदी नसकिने रहेछ भनेर चाहिँ म अब एउटा बाख्रा पालनबाट कृषि समूहको चाहिँ बाख्रा पालनबाट चाहिँ केही अगाडि बढौँ भनेर चाहिँ अगाडि बढिरहेको छु। र हामी सम्पूर्ण जुटेर यहाँ पनि अब धेरै धेरै हामी काठमाडौँवासीहरू अब के काठमाडौँवासी भन्नु, यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केका सम्पूर्ण काठमाडौँमा अब उहाँ कहाँ कहाँ अब सबै ठाउँ भनौँ न यस्ता घरहरू बनाएर बस्ने साथै त्यसलाई यो माटो भूमि छोडेर जानुभएको भन्न मिल्दैन। यही ठाउँमा जन्मिनुभएको, यही ठाउँमा हुर्किनु भएको, फेरि फिर्केर आएर यही ठाउँमा हामी केही प्रगतिहरू गर्छु भनेर आउनु भइरहेको छ। त्यस कारणले गर्दा हुँदै यो ठाउँमा हामी केही प्रगति देखाएर दाजुभाइहरू दुःख सुख पाउनु भएकोलाई केही हामी केही यसको आशावादी गरेर सिकाएर सिप सिकाएर गर्नुहुन्छ हाम्रा छोरा नातिहरूले भनेर चाहिँ आएर चाहिँ यो सम्पूर्णजनालाई आएर चाहिँ बस्नु भएको छ। त्यस कारणले भयो भनेदेखि धेरै राम्रो हुन्थ्यो। तर धेरै साथीहरूलाई के छ भनेदेखि एकैचोटि ल्याएर जस्तो भलबाडी आयो, भलबाडी आउँदाखेरि ऊ भए जस्तै भक्कै भयो भने त भइहाल्छ भन्नुहुन्छ।
उता चाहिँ जाऊ न, उता उता, यता होइन क्या, उता बोलिरहेको ठाउँमा।
तर यसलाई धेरै मिहिनेत गर्नुपर्छ। साथीभाइहरूलाई मैले पहिले पनि भनेको थिएँ, धेरै मिहिनेत गर्नुपर्छ। यो मिहिनेत धेरै गरियो भने मात्र हुन्छ, नभए कृषिलाई राम्रो उत्पन्न हुँदैन भनेर यी कुराहरू मैले धेरै अगाडि पनि भनिसकेको छु, एक वर्ष अगाडि पनि। र कृषिहरू यहाँ उत्पन्न गरेर एक वर्ष अगाडि आउनुभयो, तर हामी सम्पूर्ण अलिकता उसको लागि व्यवहारको लागि नै पनि हामीलाई जुटाउनको लागि यहाँ ल्याएर हामीलाई देखाउनको लागि पनि हामीलाई समय लाग्यो, एक वर्षसम्म समय लाग्यो। र अब हामीले भर्खर एउटा केही जनावरबाट भनौँ न, अब हामीले राँगाहरूबाट भर्खर सुरुवात गरेका छौँ। अब हामी धेरै कुराहरू चाहिँ आँटेको छौँ, तर आँटेर एकैचोटि हुने रहन्छ। तर हामीले अब यो सुरुवात गर्दै गर्दै जाँदा यो पशुपक्षीबाटै अब हाम्रो पहिले गाउँमा चाहिँ अब यो अरू खेतीबाट भन्दा पनि पशुपक्षीबाटै हामी चाहिँ जाउँ भन्ने कुरो हामीले राख्न गइरहेका छौँ। र सम्पूर्ण हाम्रो वडावासीहरू सम्पूर्णले साथ सहयोग गरिदिनु भयो। म त यही माटामा भिजेको कुटो कोदालो पनि तयारी छु, हलो कोदालो पनि तयारी भएको हुनाले यो माटामा चाहिँ हामी तयारी भइरहेका छौँ। त्यस कारणले गर्दा हामीलाई यो सम्पूर्ण कुराहरू ज्ञान बुद्धिहरू सम्पूर्णतिरबाट सिकेर हामीले जान्नुपर्छ र कृषि खेतीलाई चाहिँ धेरै ध्यान दिनुपर्छ भनेर चाहिँ म यो आग्रह गर्दै यो म दुई शब्द यहीँ धेरै किन चिच्याएर भट्याएर किन कराउनु पर्यो सर, यो दुई शब्द यहीँ नै म अन्त्य गर्न चाहन्छु।
धन्यवाद। हामीलाई धेरै प्रेरणाका सन्देशहरू, कृषि कर्मका कुराहरू बताउनु भयो। हामी पनि यो गाउँबाट हामी जन्मेर यही गाउँको घाँस बाँस कपासबाट हाम्रा छोरा नाति हामी जहाँ छौँ यही गाउँले हामी गाउँबाट हामी जन्मेर गएका हौँ।